पुर्खाले सिर्जना गरेर आफ्ना सन्तानलाई सुम्पेका मानिसका कला र संस्कृति सबैलाई प्यारो लाग्ने गर्दछन्। फलस्वरूप आजको मानिसले ती संस्कृतिहरूलाई मान्दछन् र भावी पुस्तालाई हस्तान्तरण पनि गर्दछन्। यसै क्रममा 18 मगरात मगर प्रतिष्ठान केन्द्रीय समितिको आयोजनामा साउने सकराती उधौली पर्व 2082 काठमाडौँको त्रिभुवन पार्क थानकोटमा भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा निवर्तमान उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ प्रमुख अतिथिको रूपमा उपस्थित थिए। सो अवसरमा बोल्दै पूर्व उपराष्ट्रपति पुनले मगर समुदायको तर्फबाट सबैमा साउने सकराती 2082 को शुभकामना व्यक्त गरे। मन्तव्यका क्रममा पूर्व उपराष्ट्रपति पुनले साउनमा बाढी पहिरो आउने र रोग व्याधि लाग्ने भएकोले त्यसबाट बच्न राँको फाल्ने चलन चलेको भन्दै बाढी पहिरोबाट बचेको खुसियालीमा 12 भदौ पनि मनाउने गरिएको बताए। उनले यसरी मानव जातिले लामो समयसम्म अभ्यास गरेर बनाएका चाडहरूको थप विकास गर्नुपर्ने कुरामा जोड दिए। एक प्रसङ्गमा पुनले अरू समुदायसित पनि एकाकार हुँदै मगर भाषा, संस्कृति र संस्कारलाई संरक्षण गर्नुपर्ने बताए। उनले मगर संस्कृति आजको पुस्तालाई हस्तान्तरण गर्नुपर्ने कुरामा जोड दिए।
आगामी पुस्ताले अर्थात् यो पुस्ताले बुझ्नुपर्ने, जान्नुपर्ने र अध्ययन गर्नुपर्ने विषयहरू उहाँले गम्भीर ढङ्गले राखिसक्नु भएको छ। पक्कै पनि हामीले हाम्रा पुर्खाहरूबाट, हाम्रा इतिहासविदहरूबाट, हाम्रा सांस्कृतिकविदहरूबाट र हाम्रा भाषाविदहरूबाट, हाम्रो संस्कार संस्कृतिविदहरूबाट हामीले धेरै कुरा सिक्नु छ र धेरै कुरा बुझ्नु छ र पुस्ता हस्तान्तरण गर्नु छ। त्यसो भएको हुनाले आगामी पुस्ताहरूले हाम्रा पुर्खाहरूले अपनाउँदै आएको संस्कार, संस्कृति, भाषा, इतिहास यी सबै विषयमा आगामी पुस्ताले गहिरो ढङ्गले अध्ययन गर्न, बुझ्नको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यो विषयमा थुप्रै कुराहरू उहाँले राखिसक्नु भएको छ, म यहाँ व्याख्या गर्न गइरहेको छैन। र मगर समुदाय एउटा नेपालको आदिवासी जनजातिहरू मध्येको एउटा मूल समुदाय हो भन्ने कुरा हामी सबैले बुझेका छौँ। र आदिवासी जनजातिहरू मध्येको एउटा मगर समुदाय, यसमा पर्याप्त भाषा, संस्कार, संस्कृतिहरू र थुप्रै कलाहरू र संरक्षित छन् र हामी त्यसलाई अझ अगाडि बढाउनु पर्ने आवश्यकताहरू छ। र अन्य समुदायहरूसँग पनि हामीले सहकार्य गर्दै, एकता कायम गर्दै हाम्रो संस्कार, भाषा, संस्कृतिलाई एउटा देशव्यापी मात्रै नभएर विश्वव्यापी बनाउनु छ। किनकि हाम्रो भाषा, संस्कार, संस्कृति नै राष्ट्रको पहिचान हो र राष्ट्रको पहिचान भएकै कारणले हामीले हाम्रो भाषा, संस्कार, संस्कृतिलाई, हाम्रो इतिहासलाई बचाउन सकेनौँ भने देशको पहिचान नै गुम्ने खतरा हुन्छ। त्यसकारण देशको पहिचानलाई बचाउनको निमित्त हामीले समग्र नेपालको संस्कार, संस्कृति, भाषालाई संरक्षण सम्वर्धन गर्दै, सहकार्य गर्दै, एकताबद्ध हुँदै आम नेपाली जनसमुदायले एउटा उल्लासमय वातावरणमा मनाउने विभिन्न खालका चाडपर्वहरूमा हाम्रो सहभागिता र हाम्रो उपस्थिति रहँदै आएको छ र आगामी दिनमा अझ यसलाई व्यापक बनाउँदै पनि जानेछौँ। पक्कै पनि यो साउने सङ्क्रान्ति उधौली पर्वको रूपमा हामीले मनाउने गर्छौँ। साउनमा बाढी पहिरो अथवा भेलबाढी सबै आउने गर्छ। त्यसो भएको हुनाले अब यसबाट हामी मुक्त हुनको लागि बाढी पहिरोबाट बचियोस्, विभिन्न खालका रोग व्याधिहरूबाट बचियोस् भनेर एउटा कामना स्वरूप हामीले राँको फाल्ने पनि भन्छौँ।
राको पनि फाल्ने गर्छौँ र त्यसपछि यो बाढी पहिरोबाट मुक्त भएपछि एउटा उज्यालो समय आउँछ, भाद्र लाग्छ। भाद्र लागेपछि हामीले घिउ खाएर एउटा बचियो भन्ने उत्सव मनाउने गर्छौँ। त्यस्तै बाह्र बदाउ मनाउने गर्छौँ, हुरी पुन्नी, रिखी पुन्नी मनाउने गर्छौँ। हाम्रा थुप्रै चाडहरू निकै महत्त्वपूर्ण छन्, निकै संस्कार संस्कृतिसँग जोडिएका छन्, इतिहाससँग जोडिएका छन्। यी सबैको अध्ययन अनुसन्धान पक्कै पनि हामीलाई पुगेको छैन। हामी सबैले यसका विज्ञहरूबाट यसको अध्ययन अनुसन्धान गरेर आगामी पुस्तालाई हस्तान्तरण गर्नु जरुरी छ।
कार्यक्रमका अर्का वक्ता तथा मगर संस्कृतिविद बमकुमारी बुढा मगरले पश्चिमाले नेपालमा लगानी गरेर नेपाली संस्कृति मास्न खोजेको कुरा नेपाली युवाहरूलाई भन्नुपर्ने बताइन्। विक्रम सम्वतलाई राम्रोसित पालन गर्ने प्रमुख जाति मगर जाति भएको भन्दै उनले पहिला आफ्नै समाजलाई राम्रोसित बुझेपछि मात्र देश विदेशको बारेमा बुझ्न सजिलो हुने धारणा राखिन्। मन्तव्यका क्रममा बुढा मगरले 2082 सालको साउने संक्रान्तिको शुभकामना पनि व्यक्त गर्दै आफ्नो संस्कृतिलाई केलाउने क्षमताको विकास होस् भन्ने शुभेच्छा प्रकट गरिन्। बुढा मगरले मगर भाषा जस्तै नेपाली गीत सङ्गीतमा गरिएको रिमिक्सलाई रोकेर नेपालमा सबै भाषाभाषीका गीतहरूमा रहेका मौलिकताहरूलाई थप विकास गर्नुपर्नेमा जोड दिइन्। इतिहासको एक प्रसङ्गमा उनले मगर समुदाय सङ्घात्मक प्रणालीको अभ्यास गरेर आएको समुदाय भएकोले आजको सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्थामा पनि सबै जातिले बराबरी अधिकार पाउनुपर्ने कुरामा जोड दिइन्।
मगर भनेको नेपालको विक्रम सम्वत क्यालेन्डरलाई पालन गर्ने प्रमुख जाति भएको हुनाले सङ्क्रान्ति साउन र माघलाई पछि मनाइयो। त्योभन्दा पहिले रेखी पुन्नी, साउने पुन्नी, रेखी पुन्नी हाम्रो अगाडि आउँदैछ। त्यो पुन्नीदेखि उधेली र फागुने पुन्नी, हुरी पुन्नीदेखि उभेली, जुन बेला उभेलीमा जौको बाला हाम्रो कुलदेवतालाई कुलपित्रलाई चढाउँछौँ, जौको बाला, जौ अन्नको। त्यसपछि रेखी पूर्णिमा मकैको घोगा कुलदेवता कुलपित्रलाई चढाइन्छ। हामी तिथि मान्दै गर्दा, तिथि मानिराखेको अवस्थामा हामीलाई देशको विक्रम सम्वत क्यालेन्डर पालन गराएको हुनाले माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति जस्ता चाडहरू हामीले मनाउन थाल्यौँ। र यी कुरा तपाईहरूले मलाई उद्घोषण गर्दा जीवित इतिहास के के भन्नुभयो, धेरै बाँच्यो भने केही कुरा रात रहे अग्राख पलाउँछ, के अरे 9 लाख तारा देखिन्छ भने जस्तै म अलि सानो हुँदा देखेका कुरा, 8-9 वर्षका बेला देखेका यिनी नाचका गीत बोलहरू, यसका विशेषताहरू सम्झिन्छु, चाडबाडहरू सम्झिन्छु, मुख्य जिम्मेवारका तालुक अमालका शासन अधिकारहरू, उनीहरूका कार्यक्षेत्रहरू सम्झिन्छु। त्यो नै मेरो लागि प्रशस्त। अलिकति कब्जियत भएको बेला टोयलेटमा पनि याद आउँछ मलाई, नाइट बसमा निद्न लाग्दा पनि याद आउँछ। आफ्नो जीवन नै दर्शन रहेछ। जीवनमा भोगेका कुरा, समाज हाम्रो सम्पत्ति, हाम्रो दर्शन, हाम्रो ज्ञानको स्रोत रहेछ भन्ने मलाई लाग्छ। र अहिले तपाईँहरूको सबैको आफ्नो आफ्नो भूमिका, आफ्नो आफ्नो जिज्ञासामा रहनु भएको छ। ज्यादै लामो समय बोलेपछि त म कुरोटे पेसाको मान्छे, 5 पनि बज्ला। म सकेसम्म समयको ख्याल गरेर तपाईँहरूको महत्त्वपूर्ण उपस्थिति र हामी एउटा गणितीय हिसाबमा कति सिट जित्यौँ, कति सिट कुन चाहिँ स्थानीय तहमा कुन पार्टीले कति सिट जित्यो, कुन चाहिँ सङ्घीय संसदमा कसले कति जित्यो भन्ने भन्दा पनि हामी गुणात्मक तरिकाले ज्ञाता बनाउँ, हाम्रो समाजलाई बुझौँ, देशलाई बुझौँ, अनि मात्रै हामी आफू र अरूको लागि बुझ्ने हुन्छौँ भन्ने मलाई लाग्दछ। र सबै हाम्रो प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्णमा साउने सङ्क्रान्तिको यो अहिले ठाउँ ठाउँमा क्षति भइरहेछ, बाढी पहिरो अनि देशको असहज अवस्थाहरू, देशको संविधान बनाउनलाई हाम्रो बस्ती हाम्रो सङ्ख्याले जुन उपस्थिति जनाएर भूमिका खेल्यो त्यो सकारात्मक र फलदायी होस् भन्ने मेरो कामना छ। सबै उपस्थितहरूको राम्रो दिन आओस्, रोग नलागोस्, राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा आफ्नो संस्कृतिलाई जोगाउने, आफ्नो संस्कृतिलाई केलाउन सक्ने हाम्रो क्षमता विकास होस् र मगर भनेको सङ्घात्मक अभ्यासमा सुरुमा नेपालको प्रारम्भिक राजनीतिमा प्रारम्भिक शासन व्यवस्थामा सङ्घात्मक शासन 18-12 अभ्यास गरिसकेको हुनाले त्यो 18-12लाई एकीकरण एउटा रूपान्तरण 22-24 ठकुरी राज्य बनाएर 22-24लाई गोर्खा राज्य एउटा सिङ्गो एकात्मक शासन व्यवस्थाको संरचना तयार गरी त्यो एकात्मकलाई फुटाएर 250 वर्षको गोर्खा शासनलाई परिवर्तन गराएर सम्पूर्ण मान्छेलाई लोकतान्त्रिक अधिकार प्राप्त गराउने भूमिका मगर र मगरको बस्ती भूमि र जहाँ देशभरि फैलिएका मगरहरूबाट भएको सहभागिता अर्थपूर्ण हुनुपर्छ। मगरको शासनलाई सङ्घात्मकबाट एकात्मक, एकात्मकबाट सङ्घात्मक बनाएर मगरकै योगदानले आफ्नो कुरा गुमाउने, अर्काको कुरा ग्रहण गर्ने यो संस्कृतिमा पनि अहिले धेरै नयाँ चुनौतीहरू, हिजो हाम्रै संस्कृतिको सोरठी नाच, मारुनी नाच, पुर्सुङ्गे नाच जस्ताबाट देशको एउटा शासन व्यवस्थालाई सांस्कृतिक रमाइलो गर्ने चलन थियो भने आज आएर फेरि हाम्रा नाचहरूमा रिमिक्स भइराखेको छ। त्यसलाई हरेक पक्षले चिन्तन गरी एउटा वैज्ञानिक र सत्य तथ्य संस्कृतिले नेपाल देशको पहिचान दिइराखेको छ, त्यसलाई जीवन्त राख्नु हामी सबैको योगदान हो रहोस् भन्ने शुभकामना दिँदै सबै हामी उपस्थित हाम्रो भावी दिन राम्रो संविधान पालन गर्ने, हाम्रो कुशल नेतृत्वहरू पाउने, हामी सांस्कृतिक रूपले रमाउने, समृद्ध हुने, निरन्तर भइरहने दिनहरू कहिले पनि नटुटोस्।
सो अवसरमा पूर्व सभामुख ओनसरी घरती मगर, नेपाल मगर संघ केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगर, सह अध्यक्ष द्वय गङ्गा खासु मगर र गङ्गा बहादुर थापा मगर, महासचिव टेक बहादुर नामजाली मगर लगायत समाजका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा मगर सांस्कृतिक संस्थान, 18 मगरात कलाकार संघ, विभिन्न सम्पर्क समितिहरूद्वारा मगर समुदायको मौलिक कला संस्कृति र परम्परागत नाचगान जस्तै सरङ्ग्या, डिग्रे, कौरा, भूमे, जोरास्याही, धासी, पैँस्यारू लगायतका प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो भने मगर कलाकारहरूले विभिन्न झाँकीहरू पनि पस्केका थिए। साथै कार्यक्रममा परम्परागत रोटी अचार प्रतियोगिता, भरेछोपबाजी पनि विशेष आकर्षणको केन्द्र बनेको थियो। प्रतिष्ठानकी महासचिव श्रीमती लालकुमारी रोका मगरले कार्यक्रमको औपचारिक सत्र सञ्चालन गरेकी थिइन् भने सांस्कृतिक कार्यक्रमको सञ्चालन मगरात कलाकार संघ खड्गबहादुर पुन चञ्चलले गरेका थिए। कार्यक्रममा मगर समाजका विशिष्ट व्यक्तिहरूलाई सम्मान तथा प्रतिभाहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। सो अवसरमा बोल्दै 18 मगरात मगर प्रतिष्ठानका अध्यक्ष तथा कार्यक्रमका सभापति झबिन्द्र पुन मगरले साउने सकराती उधेली पर्व 2082 मनाउन साथ तथा सहयोग गर्ने व्यक्ति, सङ्घ संस्था तथा विशिष्ट व्यक्ति, मगर तथा अन्य समुदायका आगन्तुकहरूलाई विशेष धन्यवाद दिनुको साथै आभार प्रकट गरे। उनले साउने सकराती उधेली पर्व जस्ता कार्यक्रमहरू आगामी दिनमा थप सशक्त र प्रभावकारी रूपमा मनाइने प्रतिबद्धता जनाउँदै कार्यक्रमको समापन पनि गरे।
आजको यो विशेष कार्यक्रमलाई महत्त्वका साथ सफल पार्नका लागि मुख्य पाहुना, विशिष्ट पाहुना लगायत सम्पूर्ण पाहुनाहरू र आफ्नो तह र तब्काबाट विशेष सहयोग गर्नुहुने सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। मौलिक चाड साउने संक्रान्ति उँधेली पर्व विगत वर्षहरूभन्दा यस वर्ष फरक किसिमले र देशभरका सबै जात जाति र समुदायको प्रतिनिधित्व गर्दै काठमाडौँ उपत्यकामा यसरी बृहत सम्पन्न गर्न सफल भएकोमा यस प्रतिष्ठान र अन्य भगिनी सङ्घ संस्थाहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यसलाई आगामी दिनमा थप महत्त्व र मौलिक संस्कृति र संरक्षणमा टेवा पुर्याउनका लागि यहाँहरू सम्पूर्ण जन समुदायप्रति म हार्दिक आह्वान पनि गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा मुख्य पाहुना, विशिष्ट पाहुना लगायत सांस्कृतिक संस्थान, मगर उत्थान समाज लगायत सम्पर्क समिति, सम्पूर्ण सम्पर्क समितिहरू, अन्य सङ्घ संस्थाहरू र विशेष गरी हामीलाई आजको यो कार्यक्रममा मुख्य भूमिका निर्वाह गर्नुहुने भीमप्रकाश बाठा चिरञ्जीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामी धेरै अगाडि धेरै कार्यक्रम लम्ब्याउन चाहन्नौँ र यति भन्दै म यस अथार मगरात मगर प्रतिष्ठानको भगिनी संस्था अथार मगरात कलाकार सङ्घ मार्फत यसपछिका अन्य कार्यक्रमहरूलाई जोड्दै, अन्य सांस्कृतिक कार्यक्रमहरूलाई जोड्दै जानुहुनेछ भन्ने अपेक्षा राख्दै म सर्वप्रथम उहाँहरूलाई यो मञ्चमा निमन्त्रणा गर्दै आजको यो पहिलो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। जय।